आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो हो इसेवाबाट घरमै बसेर बिजुलीको बिल कसरी तिर्न सकिन्छ, सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिनेछु। सो तपाईहरुले पनि इसेवा मात्रै होइन, मोबाइल बैंकिङ छ भने त्यसबाट कसरी बिल तिर्न सकिन्छ त्यो पनि सिक्न सक्नुहुनेछ। यदि तपाईसँग मोबाइल बैंकिङ छ भने तपाईहरु लाइन ढाएर समय बर्बाद गरेर बजारमा गएर बिजुलीको बिल तिर्नु पर्दैन। सो कसरी? सबैभन्दा पहिले तपाईसँग तपाईको मोबाइलको होम स्क्रिनमा यानि कि तपाईले इसेवालाई लगइन गरेर राख्नु भएको छ होला। तपाईले इसेवा लगइन गर्नुभएको छैन भने यो इसेवालाई लगइन गर्नुहोला। इसेवालाई लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बिजुलीको बिल मात्रै होइन, तपाईहरू बजारमा जानुभयो भने हरेकको बिल तपाईले सपिङ गर्नुभयो, खानेपानीको बिल तिर्न चाहनुहुन्छ भने इन्टरनेटको बिल यसैबाट तिर्न सक्नुहुन्छ। सम्पूर्ण कुरा ब्यालेन्स पनि डाटा पनि यसैबाट बनाउन सक्नुहुन्छ। हरेक यहाँनिर देख्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यहाँनिर सम्पूर्ण देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले लिन सक्ने सेवा सुविधाहरू हुन्। सो अब तपाईले यो इसेवालाई लगइन गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यो इलेक्ट्रिसिटी भनेर लेखेको छ। इलेक्ट्रिसिटीमा टच गर्नुहोला र टच गरिसकेपछि मेन कुरो हामीले जान्नुपर्ने के छ भने यहाँनिर देख्न सक्नुहुन्छ महत्त्वपूर्ण जानकारी, बिजुलीको बिल तिर्ने समय बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्र भनेर लेखिएको छ। त्योभन्दा पछि तपाईँले तिर्न सक्नुहुन्न। रु 500 भन्दा माथिको बिल रु 5.65 भ्याट सहित सेवा शुल्क लाग्नेछ भन्छ है। अब हामीले जानकारी पाइसकेपछि अब तलपट्टि देख्न सक्नुहुन्छ काउन्टर भनेर लेखेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर तपाईँले कुन ठाउँमा बिजुलीको बिल तिरिरहनु भएको छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ तुलसीपुरमा बिल तिरिरहेका छौँ, त्यो भएको कारणले सेलेक्ट गरेँ। र सेलेक्ट गरिसकेपछि अब मेन इम्पोर्टेन्ट भनेको हामीले यो दुईवटा चिज राखेनौँ भने हामीले बिल तिर्न सक्दैनौँ। सिरियल नम्बर, यो सिरियल नम्बर कहाँनिर हुन्छ भने बिल हुन्छ है। अब बिल कति आएको छ हैन, त्यो चेक गर्न आउँछ, त्यो व्यक्तिले छोडेको हुन्छ, त्यसैमा हुन्छ। सिरियल नम्बर भनेर लेखेको हुन्छ। अर्को चाहिँ कन्ज्युमर आइडी भनेर लेखेको छ। तपाईँले त्यो हेरेर सही तरिकाले सिरियल नम्बरमा सिरियल नम्बर, त्यसको कन्ज्युमर आइडी भनेर लेखेको छ, त्यो राख्नुहोला। म राख्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलको होम स्क्रिनमा राखिसकेको छु सिरियल नम्बर, त्यसपछि लिएर कन्ज्युमर आइडी। अब यो राखिसकेपछि हामी प्रोसेसमा जानुपर्ने हुन्छ। प्रोसेसमा जानुहोला। प्रोसेसमा गइसकेपछि अब यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ है। अब तपाईँले कति महिनासम्म तिर्नु भएको छैन, अब नाम यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा, अनि काउन्टर रहेको छ तुलसीपुर, कन्ज्युमर आइडी यहाँनिर देख्न सक्नुहुन्छ, सिरियल नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, सही छ। अब यदि तपाईँले गलत राख्नुभयो भने देखाउँदैन, सही यहाँनिर राख्नुपर्ने छ। अब र त्यसपछि लिएर अब यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेस भनेर लेखेको छ तलपट्टि। अब यो सम्पूर्ण कुरा कन्फर्म भइसकेपछि प्रोसेसमा जानुहोला र प्रोसेसमा गइसकेपछि टोटल यहाँनिर एमाउन्ट रहेको छ 63 चाहिँ रहेको छ। अब हामीले यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ, कन्फर्म गरिदिनु होला। अब एमपिन भनेर लेखेको छ, तपाईँले लगइन कोड राख्नुहोला, जुन तपाईँले इसेवा लगइन गर्दाखेरि राख्नुभएको थियो त्यो राख्नुहोला। कन्फर्म गर्नुपर्ने हुन्छ, कन्फर्म गरिदिनु होला। मैले गरिदिएँ। कन्फर्म गरिसकेपछि पेमेन्ट सक्सेसफुल भनेर लेखेको छ, हेर्न सक्नुहुन्छ। 63 मैले पेमेन्ट गरिसकेको छु। अब डन गर्नुपर्ने हुन्छ, डन गरिदिने। अब हो यसरी तपाईँले सजिलैसँग आफू घरमै बसी बसी सुती सुती उठ्न नपरी मोबाइलबाट तपाईँले बिजुली बिल तिर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।